म त्यही भएर सधैँ भन्छु, मलाई मेरो दृष्टिविहीनताले भन्दा पनि सोसाइटीले अपाङ्ग बनायो होइन। म सधैँ प्रत्येक स्पिचमा एक दिन मम्मीको आँसुलाई चाहिँ हाँसोमा परिवर्तन गर्छु भन्थेँ र उहाँले चाहिँ आज मैले सधैँ भन्थेँ त्यो पाएँ है भन्नुभएको थियो।
एक त देख्ने छोरीको लागि पनि आमाहरूले आमा बुवाले त गर्ने जिम्मेवारी गर्नै पर्छ। उसमाथि नदेखिसकेपछि भर्खर भर्खर नदेखेपछि त धेरै सङ्घर्षहरू गर्नै पर्यो।
एक्सनबाट म एक दिन प्रुभ गर्छु र यही सोसाइटी जसले मैले केही गर्न सक्दैन भनेको छ, यही सोसाइटी भोलि होइन रहेछ है भन्ने दिन आओस्, म त्यो अनुसार आफ्नो लाइफलाई बढाउँछु। म चाहिँ एक लाइनमा भन्दाखेरि चाहिँ दृष्टिविहीन भर्खर हुँदा म सक, अनि बिस्तारै टपेर सफलता भइसकेपछि उहाँहरू सक होइन।
उसको स्पिचबाट चाहिँ नि 18 मिनटमा त मान्छेमा कति परिवर्तन ल्यायो भन्ने हामीले सुनिराखेका छौँ नि।
धेरै देख्ने मान्छेहरूले अपाङ्गताको रोलको खेल्छ होइन, त्यो एउटा स्टेरियोटाइप इमेज ब्रेक पनि होस्, मिडियामा नयाँ रिभोल्युसन पनि आओस् चाहन्छु। त्यही भएर म अपाङ्गता भएर सबलाङ्गको एक्टिङ गर्न चाहन्छु। म लड्न आँटेँ भने मलाई भनिदिनु होला, मलाई थाहा हुँदैन, लड्यो भने चाहिँ भन्नु पर्दैन, मलाई आफै थाहा हुन्छ भने सबै एकदम पछिसम्म त्यो सम्झेर हाँसिरहनु भएको थियो कि तिमी मेरो प्राणप्रिय ज्यानै दिन्छु भन्छौ, मर्छु सर्छु होइन प्यारा, बाँची देखाउ पहिले, क्षतिपूर्ति छोडिदिन्छौ साँच्ची देखाउ पहिले, माया गर्ने तिम्रो मन कहाँ छ देखाउ पहिले। यो बोल्छ पनि यस्तो अन्यायको लागि लड्छ, यो वकिल बन्छ भन्थ्यो सबैले मलाई होइन।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै इन्सपिरेसनल पर्सन हुनुहुन्छ सृष्टिजी। तपाईँहरूले पनि धेरै उहाँहरूको स्पिच हेर्नु भएको छ होला, इन्सपायर पनि हुनुभएको छ होला उहाँको कुरादेखि, र उहाँलाई जन्म दिने मम्मी हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई मजाको टिभीमा।
Thank you so much.
कस्तो राम्री देखिनु भएको आज, Dress पनि एकदम रेड रेड लाउनु भएको छ, ब्राइट कलर मनपर्छ क्यारे सृष्टिजीलाई?
Thank you. हजुर हो, एकदमै एक्ज्याक्टली।
ब्राइट कलर मनपर्नुको कारण चाहिँ?
म सानैदेखि एकदम भिजुअलाइज र कलरफुल मान्छे होइन, कलरफुल कुराहरू मनपर्ने, अनि त्यही कुरा चाहिँ कन्टिन्यू भएको होला सायद।
मम्मी यति राम्री, यति राम्रो हुन्छ नि सोचाइ भएको छोरी पाउँदाखेरि चाहिँ कति खुसी लाग्यो, किनकि अब जति बढ्दै जानुभयो उहाँको ट्यालेन्टहरू देख्दै जानुभयो, हजुरलाई चाहिँ कस्तो लाग्छ?
हजुर। अब सबैजना सबैको आमाहरू चाहिँ आफ्नो छोरी ट्यालेन्ट होस्, राम्रो होस् भन्ने त चाहना राखिहाल्छ होइन। त्यसमा म पनि जस्तो अरू खुसी हुन्छन् उस्तै खुसी छु।
हजुर, यसरी सृष्टिजीले राम्रो काम गर्दै जानु भएको छ होइन, आफ्नै अर्गनाइजेसन, आफ्नै फाउन्डेसन खोलेर अनि कति धेरैलाई हुन्छ नि पोजिटिभ कुराहरू दिएर केही गर्न सक्दिनँ भन्नेलाई पनि धेरै कुरा गर्न सक्छु भन्ने बनाउनु भएको छ होइन।
हजुर। हजुर।
यो कुरा त हजुरले पनि केही हेल्प गर्नुभयो होला, हजुरले नै गर्दा आज यहाँ हुनुहुन्छ होला। कसरी सपोर्ट गर्दै आउनु भएको छ सृष्टिजीलाई?
अब भनौँ न, अब एक त देखिराखेको छोरी नदेखिसकेपछि सपोर्ट त एउटा आमाले त कति गर्यो भन्ने कुरो अब तपाईँहरूले पनि ब्ल्यान्ड रक्स टिभी हेरेर पनि धेरै थाहा पाउनुहुनेछ होइन।
हजुर।
त्यसमा चाहिँ नि हाम्रो गौरी मल्ल जीले चाहिँ धेरै गरेर देखाउनु भएको छ। त्यसबाट पनि तपाईँहरूले धेरै थाहा हुन्छ होला। किनभने एक त देख्ने छोरीको लागि पनि आमाहरूले आमा बुवाले त गर्ने जिम्मेवारी गर्नै पर्छ। उसमाथि नदेखिसकेपछि भर्खर भर्खर नदेखेपछि त धेरै सङ्घर्षहरू गर्नै पर्यो।
हजुर, सृष्टिजी जब सुरुमा त अलिकति पेन त भयो होइन, जब अब त्यसरी देखिराखेको मान्छेलाई एकैचोटि नदेख्दाखेरि त पेन भइहाल्छ नै होइन। कलेजहरूमा एडमिसन नपाउँदाको बेलाको कुरा गरौँ न होइन, कस्तो लाग्थ्यो त्यति बेला?
म त्यही भएर सधैँ भन्छु, मलाई मेरो दृष्टिविहीनताले भन्दा पनि सोसाइटीले अपाङ्ग बनायो होइन। जब त्यहाँ जुन किसिमको कमेन्ट्स हुन्थ्यो, अब पढ्न सक्दैन, अब अघि बढ्न सक्दैन, अनि त्यो किसिमले चाहिँ मलाई पेन भन्दा पनि सक हुन्थ्यो, अचम्म लाग्थ्यो कि यस्तो किन गरेको होला होइन। म त उस्तै छु, मेरो भावना, मेरो सपना, मेरो मन त सबै उस्तै छ, किन यस्तो परिवर्तन हुन्छ होला भन्ने भयो होइन, जुन चाहिँ मलाई अनि बिस्तारै चाहिँ कन्स्ट्रक्टिभ एङ्गर आउन थाल्यो, यानि कि यस्तो हुँदो रहेछ, म यो सिचुएसन रहन दिन्न होइन, समाजले जुन किसिमको सोचाइ सोचिरहेको छ यो गलत हो र यसको साबित चाहिँ मैले गर्नुपर्छ होइन, त्यो चाहिँ मैले कार्यबाट देखाउनुपर्छ, बोलीले भन्दा पनि एक्सनबाट म एक दिन प्रुभ गर्छु र यही सोसाइटी जसले मैले केही गर्न सक्दैन भनेको छ, यही सोसाइटी भोलि होइन रहेछ है भन्ने दिन आओस्, म त्यो अनुसार आफ्नो लाइफलाई बढाउँछु। म मेरो आँखा मात्र बिग्रेको हो, मेरो बाँकी कुरा ठिक छ र त्यसको सही सदुपयोग मैले गर्न सक्छु भन्ने एउटा किसिमको आँट पनि मलाई चाहिँ दियो।
हजुर, कलेजहरू टप्नु भयो क्यारे, सुरुवाती दिनमा जति पनि इग्नोर गर्नुभयो साथीहरूले, त्यसपछिको रियाक्सन कस्तो थियो, रेस्पोन्स कस्तो थियो साथीहरूको?
हजुर। म चाहिँ एक लाइनमा भन्दाखेरि चाहिँ दृष्टिविहीन भर्खर हुँदा म सक, अनि बिस्तारै टपेर सफलता भइसकेपछि उहाँहरू सक होइन, त्यसरी चाहिँ लाइफ बढ्यो होइन। तर त्यसमा पनि त्यही दुइटै कुराले हेल्प गर्यो। एउटा चाहिँ मलाई माया गर्ने, विश्वास गर्ने केही जमातहरू पनि हुनुहुन्थ्यो, मेरो परिवार, केही साथीहरू, अनि मलाई विश्वास गर्ने पनि केही हुनुहुन्थ्यो। तर माया गर्नेको साथको शक्ति लिएर अविश्वास गर्नेहरूलाई त देखाउनु पर्यो, अनि दुइटै चाहिँ त्यसलाई पनि पोजिटिभ इगोको रूपमा लिएर म अघि बढेँ।
हजुर, मम्मीलाई सोध्न चाहेँ होइन, कस्तो खालको हुनुहुन्थ्यो अलिकति बच्चा बेलामा सृष्टिजी कस्तो खालको हुनुहुन्थ्यो? चुलबुले हुनुहुन्थ्यो कि सिरियस हुनुहुन्थ्यो कि?
होइन, एकदमै चञ्चले स्वभावको थियो होइन। यसो गीतहरू बजिहाल्यो भने नि डान्स गरिहाल्न पर्ने, बोलिरहन पर्ने, घरको काम पनि सानैदेखि सँगसँगै सघाउने, मेरै वरिपरि हिँडिरहने त्यस्तै स्वभावको थियो।
घरको कामहरू गर्न एकदम मनपर्छ त्यसो भए सृष्टिजीलाई?
अलिअलि गर्न मनपर्छ।
पछि बिहे भएपछि पनि टक्क हुन्छ क्या हुन्छ नि, बराबर इक्वल त भइहाल्छ आजकल होइन, तर पनि केही मिठो बनाएर खुवाउन चाहिँ सक्नुहुन्छ
हजुर, त्यो त सक्नु परिहाल्यो नि होइन, मिठो बनाएर खुवाउँ जस्तो लागिहाल्छ होइन।
है? मम्मीलाई हजुर भन्नु।
कहिले मिठो बनाएर खुवाउँछु, कहिले मिठो बनाएको खान्छु होइन।
एक्ज्याक्टली। मम्मीलाई चाहिँ कस्तो ज्वाइँ पाइदियो हुन्थ्यो जस्तो लाग्छ?
सबै।
अब मलाई चाहिँ उसलाई बुझ्ने होइन, किनभने अब हामी आँखा देख्ने मान्छेलाई त गाह्रो छ यो समाजमा होइन जिएर बस्नलाई भनेदेखि अब ऊ त झन् दृष्टिविहीन छ, दृष्टिविहीन भनेर पछिसम्म हेला नगर्ने होइन, र उसलाई बुझ्ने चाहिँ नि ज्वाइँ पाए हुन्थ्यो भन्ने लाग्छ।
होइन, सृष्टिजीलाई दृष्टिविहीन भन्न पनि मिल्दैन जस्तो लाग्छ जहाँसम्म मैले फिल गर्छु होइन। जति पनि स्पिचहरू हेरिन्छ सायद हामी पो दृष्टिविहीन हो कि जस्तो लाग्छ होइन। यसमा तपाईँको के छ भनाइ?
मलाई अब त्यो के अरे दृष्टिविहीनता भनेको अवस्था हो होइन, दृष्टिविहीनले छेक्दैन जस्तो लाग्छ। अब दृष्टिविहीन भएरै बिहे गर्न सङ्कोच मान्नेहरू पहिल्यै मलाई प्रस्ताव राख्न आउनुहुन्न। जो राख्न आउनुहुन्छ मेरो मन, मेरो माया र त्यही साथ दिनको लागि आउनुहुनेछ। अनि म त त्यही हो, मैले माया गर्ने र मलाई माया गर्ने मान्छे।
हजुर, अहिलेसम्म पाउनु भएको छ कि छैन?
अब त्यो त गाह्रो प्रश्न पब्लिकमा सोधिदिनु भएको छ होइन। मैले सधैँ त्यही भन्छु, अब पाएको छु भनौँ भने आउन लाएको उम्किन्छ, अब पाएको छैन भनौँ भने भएकोवाला रिसाउँछ। त्यही भएर यो चाहिँ म तपाईँलाई पछि नै भन्छु।
अफ the camera होइन?
त्यही हो।
डान्स पनि एकदम राम्रो गर्नुहुन्छ, कसरी सिक्नुभयो यति राम्रो डान्स?
अब म सानैदेखि नाच्न मेरो एकदम सोखिन, अनि नदेखिसकेपछि तिनै कल्पनाहरू प्रयोग गरेर मैले नाच्न थालेँ, आफूलाई सिकाउन थालेँ होइन। अनि त्यही क्रममा अब अघि बढ्दै गएँ म।
स्पिचहरू जति पनि राम्रो दिनुहुन्छ नि, यो कसरी सिक्नुभयो? सायद बाहिर गएर सिक्नु भएको थियो क्यारे, के थियो, म गलत छैन भने?
हजुर। हजुर, म सानैदेखि यो वक्तित्व कला, वाद विवादहरूमा भाग लिन्थेँ होइन। बोल्ने कला मेरो राम्रो छ भन्नुहुन्थ्यो, त्यही भएर नै बोल्ने टाकुन टुकुन मान्छेहरूको झगडा भएको छ भने मिलाउने स्कुलदेखि गर्ने भएको भएर यो बोल्छ पनि, यस्तो अन्यायको लागि लड्छ, यो वकिल बन्छ भन्थ्यो सबैले मलाई होइन। त्यही किसिमको मसँग सायद केही इनर, सायद केही क्यापेसिटी थियो र सधैँ क्यापेसिटी निखार्नुपर्छ भन्छु र मसँग भएको यही क्यापेसिटी मैले निखारेँ। म कान्थारी इन्टरनेसनल केरलामा सोसल अन्टरप्रिनियरसिपको कोर्स गर्दा त्यहाँ पब्लिक स्पिकिङको पनि कोर्स थियो र त्यहाँ मैले कोर्स पनि गरेँ, मलाई थप आइडिया भयो होइन। अनि त्यसरी नै म बढ्दै गएँ।
हजुर, मम्मीलाई सोध्न चाहेँ, यदि सृष्टिजीले मुभी गर्नुभयो भने होइन, कस्तो खालको क्यारेक्टरमा गरिदियोस् जस्तो लाग्छ?
हजुर,
आफ्नो छोरीलाई कस्तो रूपमा देख्न चाहनुहुन्छ?
अब उसको इच्छा नै के भने देख्ने उसमा चाहिँ नि क्यारेक्टर गर्छु भन्ने इच्छा छ उसलाई होइन। त्यही भएर बेनिसाले चाहिँ नि नदेखिने क्यारेक्टरमा गर्यो भने छोरीले देख्ने क्यारेक्टरमै गरोस् न त
हजुर।
हजुर, किनभने धेरै देख्ने मान्छेहरूले अपाङ्गताको रोलको खेल्छ होइन, त्यो एउटा स्टेरियोटाइप इमेज ब्रेक पनि होस्, मिडियामा नयाँ रिभोल्युसन पनि आओस् चाहन्छु।
भन्ने इच्छा लाग्यो।
त्यही भएर म अपाङ्गता भएर सबलाङ्गको एक्टिङ गर्न चाहन्छु।
हजुर, हजुरहरूको त फ्युचर प्लान पनि छ क्यारे, अब जति पनि ब्लाइन्ड हुनुहुन्छ होइन, उहाँहरूलाई अलिकति एन्करेज गर्ने मोडलहरूलाई के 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 प्लान छ भनिदिनु न, के छ फ्युचर प्लानहरू?
हो छ हजुर, हो। ब्लाइन्ड रक्सको हाम्रो धेरैवटा प्लान छ होइन। हाम्रो अब्जेक्टिभ्स अनुसारको हामी तालिमहरू गर्न चाहन्छौँ, बट एडभेन्चरहरूमा लान चाहन्छौँ, डान्सको ट्रेनिङहरू दिन चाहन्छौँ, फेसन सोजहरू गराउन चाहन्छौँ होइन। हाम्रो धेरैवटा पाइपलाइनमा प्रोग्रामहरू चाहिँ छ, तर ती कतिपय स्रोतहरू पनि खोज्नुपर्ने हुन्छ, अनि त्यही भएर वान आफ्टर अनदर बिस्तारै बढाउँदैछौँ।
हजुर, जुन मुभी ब्लाइन्ड रक्स आउँदैछ होइन, तपाईँको लाइफ रिलेटेड बायोपिक मुभी बनाएको छ, सुरुमा चाहिँ यो कुरा थाहा पाउँदा सृष्टिजीलाई कस्तो लाग्यो?
मलाई फेरि अर्को झट्का होइन, किन लाइक ओ रियली भन्ने जस्तो के मेरो मुभी भन्ने जस्तो भयो, किनभने त्यो एक्सपेक्टेसनको कुरा थिएन। म यङ एजमा, I'm still young होइन, अझ यङ भन्दा नि यङ एजमा अफर आएको थियो होइन। अनि त्यसो do I deserve भयो। अनि उहाँहरूको कुरा सुनेपछि चाहिँ ओके होइन, मेरो यदि कथाले कसैको लाइफलाई परिवर्तन गर्छ या मेरो कथा डिजर्भ सोचिन्छ र भ्यालु दिएर देश विदेशको कुना काप्चामा पुर्याउँछ भने त्यो मेरो लागि डेफिनेटली एउटा एकदम राम्रो अवसर थियो होइन। त्यही भएर मलाई एकदमै खुसी पनि लाग्यो र प्लस चाहिँ थोरै चाहिँ च्यालेन्ज पनि फिल भएको थियो, will it really represent me and my life philosophy भन्ने चाहिँ थियो होइन। जे होस्, खुसी छु आजको दिनमा आइपुग्दा।
हजुर, मम्मीलाई चाहिँ कस्तो लाग्यो छोरीको लाइफमा मुभी बन्दैछ अनि ट्रेलर पनि आइसकेको छ, ट्रेलर हेर्नुभयो होला, कस्तो लाग्यो?
हजुर, ट्रेलर मात्रै होइन, मैले त युकेमा फिल्म पनि हेरिसकेको छु है।
ए वाह, हजुर
अब भनौँ न उसको स्पिचबाट चाहिँ नि 18 मिनटमा त मान्छेमा कति परिवर्तन ल्यायो भन्ने हामीले सुनिराखेका छौँ नि। ओहो, सृष्टिको उसले चाहिँ नि हामीले यति इन्सपायर भयौँ भनेर सबजना भनौँ न भनिरहेको छ भने अब यो फिल्मै बनेपछि त झन् धेरैले हेर्छन्, धेरैबाट ऊबाट पनि केही सिकोस्, झन् राम्रो होस् भन्ने होइन, राम्रो हुन्छ होला भनेर धेरै खुसी लागिरहेको छ।
हजुर हजुर। जुन ब्लाइन्डको कुरा आयो, मम्मीलाई चाहिँ अलिकति मैले केयरलेस गरेर हो कि भन्ने कुरा पनि आएको थियो भन्ने मैले न्युजमा पढेको थिएँ होइन। अनि हजुरले चाहिँ एक दिन प्रुभ गरेर देखाउँछु भन्ने कुरा पनि लेखा थियो त्यहाँ होइन, कस्तो छ अहिले चाहिँ? ल मैले चाहिँ प्रुभ गरेँ है भन्ने भएको छ कि छैन?
अब मम्मीकै मुखबाट सुन्दा नि रमाइलो हुन्थ्यो होला, तर अस्ति भर्खर र अघि भर्खर पनि भन्दै हुनुहुन्थ्यो कि म सधैँ प्रत्येक स्पिचमा एक दिन मम्मीको आँसुलाई चाहिँ हाँसोमा परिवर्तन गर्छु भन्थेँ र उहाँले चाहिँ आज मैले सधैँ भन्थेँ त्यो पाएँ है भन्नुभएको थियो।
के कुराबाट पाउनुभयो अहिले आएर चाहिँ?
अब अहिले आएर उसको सबैजनाले चाहिँ नि उसको कदर गरेको छ नि त, उसको स्पिचदेखि डान्सदेखि होइन। अब हरेक व्यक्तिहरूले उसलाई बोलाइराखेको हुन्छ, ओहो वा सृष्टि भने हुन्छ, सबजना चाहिँ नि तारिफ बजाएको हुन्छ होइन। अनि यसमा चाहिँ ओहो साँच्चीको आज छोरीले चाहिँ राम्रो काम गरेको रहेछ, सबैजना उसको मनमा भिज्न पाएको रहेछ भनेर चाहिँ नि। अनि मुभी हेर्दाखेरि पनि त्यो मुभीमा पनि सबैजनाले ओहो तपाईँ त सृष्टिको मम्मी भन्ने सबैजनाले मलाई चाहिँ नि रेस्पेक्ट गर्न आउनुभयो होइन। अनि त्यसपछि त्यही बेलामा उसलाई भने, नानी तैँले जहिले मलाई हँसाउँछु भन्थिस्, आज तैँले त्यो पाइस् है भनेर नि भनेको थिएँ कि मैले।
मुभी हेरिराख्दा खुसीको आँसु झऱ्यो कि झरेन?
त्यो त झरिहाल्छ त्यो, किनभने फिल्मै सायद तपाईँले हेर्नुभयो भने पनि सायद एकचोटि रुनुहुन्छ। मलाई त झन् विगतको कुराहरू पनि कोट्याएको जस्तो भयो होइन। त्यो मुभी हेर्दाखेरि एकदम रुन मन लाग्छ, म रोइहाल्छु।
हजुर, फेरि नेपाली दर्शकहरूसँग पनि बसेर हेर्नुहुन्छ होला नि होइन? हामीले पनि त त्यो
हजुर,
हजुर
सौभाग्य पाउनु पर्यो नि त सँगै बसेर
हो, हेर्छौँ
हजुर,
हेर्ने।
हजुर, डेफिनेटली।
हामी हेर्छौँ।
हजुर
अब पर्सि बुधबारै छ भनेको छ, त्यसमा हामी पक्कै पनि सामेल हुन्छौँ।
हजुर सृष्टिजी, जब मुभी गर्ने कुरा भयो, एउटा सोख त लाग्यो तपाईँलाई होइन, अनि त्यसपछि बेनिसाजीसँग कसरी कोअर्डिनेसन भयो? किनकि बेनिसाजीलाई त तपाईँले नै हेल्प गर्नुपर्ने थियो होला सायद।
हजुर, बेनिसाजी चाहिँ अब जब आउनुभयो होइन, अनि त्यस पछाडि हाम्रो भेटघाट भयो, कस्तो खालको एक्ट्रेस होला होइन, अब एक्ट्रेसहरू हाम्रो स्टेरियोटिपिकल इमेज चाहिँ अब एक्ट्रेस भन्ने बित्तिकै एटिच्युड हुन्छ होला सोचिन्छ, त्यो टोटल्ली ब्रेक भयो होइन। अनि एकदम कम्फोर्ट फिल गराउनु भयो। त्यस पछाडि हरेक कुराहरू मलाई सेयर गर्नको निम्ति कुनै एउटा बाउन्ड्री फिल भएन। उहाँ म जहाँ जहाँ जान्थेँ त्यतै आउनुहुन्थ्यो, मैले खाएको हेर्नुहुन्थ्यो, मैले बोलेको हेर्नुहुन्थ्यो, मैले कार्यक्रम सञ्चालन गरेको हेर्नुहुन्थ्यो र आफूलाई लागेको कुरा सोध्नुहुन्थ्यो होइन। र मलाई चाहिँ एकदम फ्री फिल भयो उहाँलाई सेयर गर्न, त्यही भएर एकदम हाम्रो बोन्डिङ चाहिँ एकदम राम्रो भयो।
हजुर, मुभी, हजुर नेपाली मुभीहरूसँग चाहिँ कतिको अपडेटेड हुनुहुन्छ?
म एकदमै अपडेटेड छु, मलाई एकदम मनपर्छ। मैले आफूलाई म्याक्सिमम् आफू एकदम स्ट्रेस या टायर्ड भएको टाइममा आफूलाई अवार्ड गर्ने भनेकै मुभी हेरेर होइन, सृष्टि you deserve to watch one movie भन्छु, अनि चट्ट बसेर मुभी हेरिहाल्छु। अनि
चट्ट बसे मुभीहरू धेरै चाहिँ कस्तो खालको मुभी तपाईँको रोजाइमा पर्छ?
अब मलाई एक्सन चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन, त्यो फलो गर्न पनि गाह्रो हुन्छ सुनेर होइन, किनभने मैत्री हुँदैनन्, डिस्यु डिस्यु मात्र आवाज आउँछ, के भयो के भयो को लड्यो थाहा हुँदैन होइन, त्यो मेरो इन्ट्रेस्ट पनि छैन। मलाई अब सोसल मेसेज जाने टाइपको पनि मनपर्छ, प्लस रोमान्टिक पनि मनपर्छ। हजुर, म सायद छु जस्तो लाग्छ है।
कतिको रोमान्टिक हुनुहुन्छ तपाईँ चाहिँ? हामीलाई पनि लाग्छ। हजुर, मनपर्ने एक्टरहरू चाहिँ को को हुनुहुन्छ अहिलेको टाइममा?
मलाई अब कतिपटक भन्ने त गर्छु, मलाई एक्टर भन्दा नि एक्टिङ मनपर्छ मुभीको स्टोरी लाइन अनुसार। त मलाई सञ्चिता लुइटेल एकदम मन पर्यो। मैले हिजो भर्खर उहाँसँग नेपालगञ्जको टुर गएँ, उहाँको त्यो फ्रेन्डलिनेसले गरेर। त्यस पछाडि बेनिसा डेफिनेटली म सँगसँगै हिँडेँ होइन, अनि असुस्मा दिदी, मलाई धेरै एक्टरहरू मनपर्छ।
के कुराले भन्नु, एक्टिङ त एउटा कुरा भइहाल्यो होइन, बिहेभियरलाई जोड्नु भयो तपाईँले, किनकि जोसँग कनेक्ट हुनुभएको छ, जोसँग भेटघाट भएको छ उहाँहरू भन्नुभयो होइन।
हजुर हजुर
अहिले नयाँ आर्टिस्टहरू आउनु भएको छ जसको एक्टिङ धेरै मन परिरहेको छ, थाहा छ हजुरलाई?
हजुर। मलाई केकेको पनि मनपर्छ, प्रियङ्का कार्कीको पनि मनपर्छ, नम्रता श्रेष्ठको पनि मनपर्छ।
हजुर।
एक्ट्रेसहरूमा मलाई प्रायः धेरैको मनपर्छ।
एकदम आफ्नो हुन्छ नि पर्सनालिटीलाई एकदमै ध्यान दिने सृष्टिजी होइन, गेटअपदेखि लिएर मेकअपदेखि लिएर अनि स्पिचहरू बोल्ने हावभाव एकदम ध्यान दिने होइन। यो चाहिँ कसरी सम्भव भयो कि यति धेरै कुरालाई एकैचोटि लानु भएको छ? स्पिच भयो, डान्स भयो, आफ्नो पर्सनालिटी भयो, कसरी सम्भव भयो?
हजुर। त्यो it's all about desire होला होइन। मैले यो चाहेँ र मैले विश्वास गरेँ कि यो सम्भव हुन्छ र त्यही अनुसार आफूले ब्यालेन्स गरेर लान खोजेँ। आफ्नो विकनेस केही छ भने त्यसलाई निखार्दै गएँ र आफ्नो ट्यालेन्ट यो चाहिँ म अलिकति गुड छु है भन्यो भने त्यसलाई बेटर बनाउन कोसिस गरेँ। मेरो सिक्ने क्रम अझै जारी छ होइन, मैले आफूलाई अझै बनाउनु छ, माइल्स टु गो होइन, धेरै थोक गर्नु छ र प्रत्येक पलले प्रत्येक स्टेपले मलाई इन्सपिरेसन पनि दिइरहेको हुन्छ होइन। र प्रत्येक पल चाहिँ like every tomorrow I want to be better than today होइन, त्यो अनुसार चाहिँ आफूलाई मैले बढाउँदैछु।
हजुर, अब मुभीको कुरा त भइहाल्यो होइन, मुभीमा अब सृष्टिजीलाई चाहिँ मुभीमा कहिलेसम्म देख्न पाइएला? काहीँ कुरा भइसकेको छ कि हामीलाई थाहा नभए हो कि?
होइन, त्यसरी कुरा भइसकेको छैन। अब धेरै आज यो इन्टरभ्यूहरूमा यो क्वेसन आइरहेछ, सायद टक्क जसको माइन्डमा पसेर जसले मलाई सुरुमा प्रस्ताव राख्नुहुन्छ त्यस पछाडि होला।
स्टोरी पनि चित्त बुझ्दो चाहियो, सजिलो छैन सृष्टिजीलाई अब स्टोरी मन पर्न, किनकि धेरै कुरा चाहिन्छ त्यहाँ, मलाई त्यस्तो लाग्छ।
स्टोरी पनि चाहिँ बुझ्छ।
के छ, के कुरा हेर्नुहुन्छ?
म डेफिनेटली स्टोरी त हेर्छु होइन, मुभी पायो भन्दैमा खेलिहाल्दिनँ। अब म सोसल भिजन भएको मान्छे, एउटा सोसाइटीमा केही चेन्जेस आओस् भन्ने मेरो चाहना छ। सो त्यस्तै किसिमको स्टोरी लाइन जस्तै एउटा सोसल पन्च दियोस्, बोरिङ पनि नहोस्, रोमान्स पनि होस्, रमाइलो पनि होस् होइन, त्यस्तै किसिमको अलिक क्यारेक्टरमा खेल्न मन छ।
हजुर, ड्रेसहरूको कुरा आयो फेरि होइन, अब ड्रेस भन्ने बित्तिकै कतिपय आमा बुवाहरूले चाहिँ अब यस्तो ड्रेस नलगाऊ, उस्तो ड्रेस नलगाऊ होइन, यो हुँदैन त्यो हुँदैन भनेर एउटा बाउन्ड्री राख्नुहुन्छ। हजुरले चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न?
किनभने अब समाजमा कस्तो किसिमको चाहिँ नि ड्रेस लगाउँदाखेरि ठिक हुन्छ भन्ने मभन्दा पनि धेरै मेरो छोरीले नै जानिसकेको छ होइन। त्यही भएर चाहिँ नि उसको चाहनामा कुनै बाधा अड्चनै राख्दिनँ।
सृष्टिजीले कतिको कुराहरू सेयर गर्नुहुन्छ हुन्छ नि, अब बाहिर प्रोग्राममा जानुहुन्छ आउनुहुन्छ, कतिको एक्साइटेड भएर मम्मू यहाँ चाहिँ यस्तो भयो उस्तो भयो भनेर कतिको सेयर गर्नु?
उसले गएको सबै भन्छ मलाई।
अहिलेसम्मको रमाइलो कुरा उहाँले सुनाएर एकदमै हाँसेको केही याद छ?
रमाइलो कुरा प्रायः उसले हँसाउने नै कुराहरू गरिराखेको हुन्छ है।
केही छ हजुरले अब अहिले टक्क सम्झेर भन्न पर्ने रमाइलो कुरा, मेमोरेबल कुरा?
अब यो लेटली चाहिँ हिजो नेपालगञ्जबाट फर्केको, नेपालगञ्जको स्टेजमा म गएँ। स्टेज एकदम हाइटमा रहेछ होइन। म प्रत्येक स्पिचको लास्टमा डान्स गर्ने गर्छु। अनि त्यो स्पिच चाहिँ मलाई त्यो किनभने विन्टर क्लोथ्समा मोजाहरू लाउँदा स्टेज फिल गर्न नै गाह्रो हुन्छ। अनि मैले चाहिँ अडियन्सले पहिला यसो भनेको थिएँ, म लड्न आँटेँ भने मलाई भनिदिनु होला, मलाई थाहा हुँदैन, लड्यो भने चाहिँ भन्नु पर्दैन, मलाई आफै थाहा हुन्छ भनेर सबै एकदम पछिसम्म त्यो सम्झेर हाँसिरहनु भएको थियो कि, अनि मलाई नै हाँस उठिरहेको थियो।
हजुर, यस्तो पन्चिङ लाइन चाहिँ आइरहेको हुन्छ सृष्टिजीको मुखबाट।
हजुर।
काहीँ पन्चिङ लाइनहरू पढेर आउनुहुन्छ कि के छ यस्तो राज?
होइन, केही पढ्छु केही फुर्छ, अलिअलि फुरी पनि रह हुन्छ है।
फुर्छ।
हजुर, म लेख्छु।
पोएमहरू पनि एकदम लेख्नुहुन्छ होइन?
हजुर।
कुनै थोरै लाइन सुनाइदिन अहिले पोसिबल छ भने?
एउटा थोरै दुई हरफको मात्र गजल भन्छु होइन, रोमान्टिक मुड चलिरहेको छ, रोमान्सै भन्छु होइन।
एकदम।
ओके। माया गर्ने तिम्रो मन कहाँ छ देखाउ पहिले, माया गर्ने तिम्रो मन कहाँ छ देखाउ पहिले, क्षतिपूर्ति छोडिदिन्छौ साँच्ची देखाउ पहिले, जीवनमा खुसी बर्सात गरिदिन्छु भन्छौ, जीवनमा खुसी बर्सात गरिदिन्छु भन्छौ, ठुस्स ठुस्स मुहार आफै लाउँछौ, हाँसी देखाउ पहिले, क्षतिपूर्ति छोडिदिन्छौ साँच्ची देखाउ पहिले, तिमी मेरो प्राणप्रिय ज्यानै दिन्छु भन्छौ, तिमी मेरो प्राणप्रिय ज्यानै दिन्छु भन्छौ, मर्छु सर्छु होइन प्यारा बाँची देखाउ पहिले, क्षतिपूर्ति छोडिदिन्छौ साँच्ची देखाउ पहिले, माया गर्ने तिम्रो मन कहाँ छ देखाउ पहिले।
यो यस्तो मिठो गजलहरू त कति कति होइन हजुरसँग, अनि यो गजलमा फिदा हुने मान्छे छन् कि छैनन्?
अब होला नि,
प्रपोज आउँछ कि छैन? गजलबाट प्रपोज आउँछ कि छैन?
गजल टु गजल आएको छैन, तर प्रस्तावहरू त आइहाल्छ नि अलिअलि।
है, भ्यालेन्टाइन्स डेमा झन् कति आयो होला गिफ्टहरू।
त्यस्तो त होइन, तर जे होस् होइन, त्यो भने त आफूलाई पनि एट्र्याक्ट हुने र आफूसँग नै एट्र्याक्ट हुने मान्छेहरू त डेफिनेटली भइहाल्छ।
एक्ज्याक्टली। हामी अन्तिम अन्तिममा छौँ, जति कुरा गरे पनि त्यो हुन्छ नि, म त क्वेसन नै बिर्सिन्छु क्या सृष्टिजीसँग कुरा गरेपछि, सुनिरहेको छु होइन, माइन्ड नै अब त्यही डाइभर्ट भइरहन्छ नि त, तपाईँकै कुरा सुनिरहेको हुन्छ, अनि कन्सन्ट्रेट हुँदा हुँदा म आफै बिर्सिँदो रहेछु क्या।
हजुर। हजुर।
अन्तिममा छौँ, फेरि मुभी रिलिज भएपछि हामी कुरा गर्ने नै छौँ। अन्तिममा चाहिँ सृष्टिजी जति मिठो डान्स गर्नुहुन्छ त्यो चाहिँ एक स्टेप हामी पोसिबल छ भने हेर्छौँ, मिल्छ अहिले?
यहाँ कसरी अलिक
चेयर सारेर मिल्छ भने मात्रै है, फेरि फोर्सफुली होइन।
यहाँ अब अलिक त्यस्तो कम्फर्टेबल नहोला, फेरि डान्स मतलब डान्स त पर्फर्मै गर्नुपर्ने हुन्छ, गरे जस्तो गर्न भन्दा अर्को टाइम डेफिनेटली हामी डाइरेक्ट डान्सै गर्ने हिसाबले भेटौँ न।
ओके, स्योर, हस् हुन्छ।
Okay, हस्,
Thank you so much. र हजुरहरूलाई अझै पनि जति सफलता मिलाएको छ, जति माया पाउनु भएको छ, त्योभन्दा अझै धेरै मिलोस् र हजुरको ज्ञान जति पनि छ त्यो एकदम बढ्दै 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 जाओस्, हामीलाई पनि अझै सिक्ने मौका मिलोस्।
thank you so much, Thank you so much, मेरो कुराहरू सबै समक्ष पुर्याइदिनु भयो। Thank you. Okay, हस्, thank you.
हजुर हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।